दर्शकवृन्द नमस्कार। अहिले हामी भैरहवामा भएको सम्पूर्ण गतिविधिको जानकारी हामी यहाँहरूलाई टक्राउँदैछौँ। अहिले हाम्रो हटलाइनमा आउनुहुन्छ कुसुम महर्जनजी, उहाँ प्रत्याशी उम्मेदवार पनि हामीले सुनेका हौँ सामाजिक सञ्जालमा। कुसुम महर्जनजी नमस्कार।
नमस्ते।
के छ भैरहवाको गतिविधि माहौल, चुनावी गतिविधि कसरी हेरिराख्नु भएको छ, यसको तयारी के छ अब?
यस्तो छ, जनताले परिवर्तन चाहेको अवस्था छ।
हजुर,
अब जतासुकै हामी पस्दै गर्दा भेट्दै गर्दा घन्टीमय देख्छु मैले। घन्टीभन्दा पनि अब अहिले वाक्क दिक्क भएर मान्छे अलिकति परिवर्तन खोजेका छन् र युवा नेता खोजिरहेको छ जसले।
भैरहवामा पनि धेरै हस्ताक्षरहरू भयो है,
हजुर हजुर,
कति 20-25 हजार नाघ्यो होला कि कसो बढ्यो होला?
बढी नै होला। हजुर।
भैरहवाको यो चुनावी लहर छ नि, यो तपाईँहरूको यो चुनावी क्यान्डिडेटको विषयमा डिसाइड भइसकेको छ कि हुनैपर्ने हो अहिले?
लगभग लगभग मैले के भन्नुपर्छ भन्दा रूपन्देहीमा जे होस् होनहार उम्मेदवारहरूको खाँचो चाहिँ रहेनछ, जसले गर्दा रास्वपाले 101मा गन्न मिल्ने चाहिँ नि 9 जना उम्मेदवार फेला पार्नु भएको छ र तीमध्ये महिला उम्मेदवारको पनि खाँचो रहेनछ।
हजुर, जे होस् एउटा। हजुर,
हामी महिला दिदीबहिनी जहिले पनि 33%को कोष्ठभित्र मात्र राखेर महिलाले सक्दैन कि, महिला अगाडि आउँदैन कि भन्ने जुन थियो त्यो चाहिँ यसपालि रेकर्ड ब्रेक भएको छ।
ए
आधा महिला आधा पुरुषको सङ्ख्यामा चाहिँ नि लगभग
महिलाको पनि उम्मेदवारी सङ्ख्या त जे होस् बौद्धिक सेक्टरले हेर्दाखेरि त धेरै पढे लेखेकाहरूको पनि यहाँ सहभागिता देखियो नि।
एकदम एकदम एकदम, किन भन्दा महिलाले घरको कामकाज मात्रै गर्ने, महिलाले सक्दैन भन्दै गरेको भाष्यलाई आज हामीले चिर्न सफल भएका छौँ र जति पुरुष सहभागी हुनुभएको छ त्यति नै महिला सहभागी हामी छौँ र आफ्नो आफ्नो सेक्टरमा 101 अब्बल छौँ। जस्तै मेरै सन्दर्भमा भन्न पर्दा म यो देशको विभिन्न जिल्लामा घुमेर सामाजिक विकास अनि यो किसानहरू, महिला दिदीबहिनीहरू, बालबालिकाहरूको क्षेत्रमा बसेर काम गर्ने अनुभव लिएर आएको छु र सँगसँगै तपाईँको
ए कुनै संस्थामा हुनुहुन्थ्यो कि के छ?
योभन्दा अगाडि मैले विभिन्न सङ्घ संस्थामा कामै गरेको हो होइन। र मेरो एउटा चाहिँ नि कर्मभूमिको रूपमा मैले रूपन्देहीमा धेरै लामो समय बसेर शिक्षा क्षेत्रमा चाहिँ काम गर्ने मौका पाएको थिएँ रूपन्देहीको हकमा।
ए शिक्षा क्षेत्रमा काम गर्नु।
तर अरू जिल्लाको हकमा चाहिँ मैले विभिन्न सेक्टरमा चाहिँ काम गर्ने मौका पाएँ र आज देशले मागिरहेको बेलामा,
त्यो उम्मेदवारीको
देशले परिवर्तन खोजिरहेको बेलामा रूपन्देहीको हकमा केही गर्ने, गएर नीतिगत काम गर्ने र रूपन्देहीको मुहार फेर्ने हकमा मैले आफूले आफूलाई रोक्न नसकेर रूपन्देहीबाट मैले पनि उम्मेदवारी दिएको छु र म रूपन्देहीको छोरी भन्न चाहन्छु।
कति 3 जना महिलाहरू।